र सोभन्दा माथिको प्याक खरिद गर्दा बम्पर प्राइजमा 1 करोड र हरेक हप्ता 10 जनाले 1 लाख जित्ने मौका। नेपालीका लागि 1 थिच्नुहोस्। For English, press 2। प्रतिनिधिसँग कुरा गर्नका लागि 9 थिच्नुहोस्। ग्राहक सम्पर्क प्रतिनिधिसँग कुरा गर्दा कुनै पनि व्यक्तिगत जानकारी दिनुभएमा स्वयं ग्राहकको सहमति मार्फत नै मान्य हुनेछ। स्तरीय बनाउनका लागि हामी यो कल रेकर्ड गर्दैछौँ। कृपया पर्खनुहोस्। तपाईको कल ग्राहक सम्पर्क प्रतिनिधितर्फ ट्रान्सफर हुँदैछ। The estimated queue time is
नमस्कार एनसेल, हजुरलाई के सहयोग गर्न सक्छु?
नमस्ते, नमस्कार।
हजुर नमस्कार सर।
विदेशबाट ई सिम लिन पाउँछ कि पाउँदैन? त्यो नेपाली नागरिकता किनकि हजुर, किनकि रोमिङ भएछ होइन, त्यो सिम रोमिङमा छ होइन।
विदेशबाट भन्नुभयो? हजुर हजुर
त्यो सिमलाई ई सिम बनाउनुको लागि विदेशमा छ अहिले होइन, युएसमा होइन।
हजुर
त्यो सिमलाई ई सिम बनाउनुको लागि के प्रोसेसिङ गर्नुपर्छ त्यहाँबाट?
हजुर। यसमा चाहिँ हालको समयमा एक्टिभ नै रहेको छ सर उहाँको नम्बर।
हजुर, त्यसको नाममा त्यसैको नाममा छ,
हजुर हजुर, चलिरहेको पनि छ।
चलिरहेको पनि छ।
हजुर, यसको लागि चाहिँ अब हजुरले उहाँबाट नै के गर्नुपर्ने हुन्छ भने मोबाइलको डायल बक्समा, माफ गर्नुहोला, मोबाइलको म्यासेज बक्समा जानु भएर,
अँ,
हजुर मोबाइलको म्यासेज बक्समा जानु भएर हजुरले जसको नम्बर चाहिँ हजुरले इसिम बनाउन चाहँदै हुनुभएको छ, युएसमा रहनुभएको छ भन्नुभयो, उहाँले चाहिँ नागरिकता नम्बर र इमेल आइडी राख्नु भएर 17125मा म्यासेज गर्नुपर्ने हुन्छ। एसएमएस गर्न निःशुल्क रहेको छ। त्यस पछाडि हजुरलाई फर्म आउँछ, त्यो फर्म भर्नु भइसके पछाडि र
उम्। त्यो केमा फर्म आउँछ? त्यो मेलमा?
हजुर हजुर सर, हजुर त्यो मेल आइडी चाहिँ हजुर
ए एकचोटि फेरि भन्नु त प्रोसेसिङ।
नागरिकता नम्बर र इमेल आइडी राख्नु भएर 17125मा मेसेज गर्नुपर्ने हुन्छ। त्यस पछाडि हजुरकोमा चाहिँ अब 100 रुपियाँ ब्यालेन्स मेन्टेन गर्नुपर्ने हुन्छ। ब्यालेन्स मेन्टेन गर्नुहुन्छ र यसमा चाहिँ हजुरले मेल चेक गर्नुहुन्छ भने क्युआर मेलमा आउने हुन्छ। त्यस पछाडि हजुरले चाहिँ उक्त क्युआरलाई स्क्यान गर्नुभए बापत हजुर गर्नुभए पश्चात हजुरकोमा चाहिँ इसिम एक्टिभेट हुने हुन्छ। प्रक्रिया हजुरले कल गर्नुभएकै नम्बरमा म्यासेज गरेर पनि पठाइदिएको छु, जानकारी गराइदिनु होला।
मा अब मानौँ कि नयाँ सिम यस्तो हुन्छ नि, नयाँ सिम लिनुको लागि के गर्नुपर्छ? ई सिम।
नयाँ सिम लिनको लागि विदेशमा भन्नुभयो?
हजुर, त्यो नेपाली नागरिक छ होइन, त्यसमा मोबाइल ब्याङ्किङ खुलेछ होइन।
अब हजुर हजुर
त्यो त भइहाल्यो, त्यो त अब पुरानो सिमको प्रोसेसिङ भयो। अब नयाँ सिम जसो कि अब विदेशबाट आइरहेछ होइन, अब आउँदाखेरि ई सिम त चाहियो, नेपालमा आउँदाखेरि त चाहियो होइन। त्यसबाट त्यसको लागि प्रोसेसिङ के छ?
हजुर, नेपालमा आउँदा पनि त्यही सिम चल्छ नि सर।
होइन, अब त्यो सिम त त्यही बस्छ होइन, त्यो मम्मी आएपछि मम्मीलाई त चाहियो।
हजुर हजुर
अब ई सिम चाहियो भने त्यहाँ कसरी अब उपलब्ध गर्ने?
हजुर, अब नेपालमै आएर लिने भन्नुभयो?
होइन, त्यही युएसबाट अप्लाई गर्न पाउँछ कि पाउँदैन ई सिम न्यु लिनुको लागि?
हजुर, केही समय हजुर होल्डमा बस्न सक्नुहुन्छ, म यस सम्बन्धी बुझेर हजुरलाई जानकारी दिनेछु सर।
ल।
हजुर, होल्डमा बसिदिनु भएकोमा धन्यवाद सर।
हजुर।
हजुर, यसको लागि हजुरको मम्मीसँग सिम रहेको छ कि छैन हालको समयमा?
छैन, युएसको सिम छ, नेपाली सिम छैन।
हजुर, अब नेपाली सिम त उहाँले त अब त्यसरी अनलाइन माध्यमबाट नै सिम लिने कुनै पनि प्रक्रिया रहेको छैन सर। यसको लागि त नजिकैको एनसेल पसल अथवा एनसेल सेन्टर जानु भएर नेपालमा मात्रै हुने हुन्छ, विदेशमा चाहिँ उपलब्ध रहेको छैन।
उम्।
अब यसको लागि नजिकैको एनसेल पसल नेपालमा आइसके पछाडि मात्रै लिन मिल्छ, अन्यथा चाहिँ अब उहाँ नै सिम उपलब्ध रहने हुँदैन नि सर।
वेबसाइटबाट, यस्तो वेबसाइटबाट लिन पाउँदैन ई सिम?
हजुर, पाइँदैन सर।
ए, पाइँदैन।
हजुर, यसको लागि त आफ्नो ओरिजिनल भ्यालिड डकुमेन्ट र एउटा पासपोर्ट साइजको फोटो लिनु भएर नजिकैको एनसेल पसल अथवा एनसेल सेन्टर जानुभए पछाडि मात्रै लिन मिल्छ।
उम्। यहाँ काठमाडौँको एयरपोर्टमा छ?
छ सर। हजुर
सिम दिन्छ ई सिम एयरपोर्टमा?
हजुर हजुर, ई सिम नै त डाइरेक्ट मिल्दैन। हजुरले सुरुमा चाहिँ फिजिकल सिम लिनु भइसके पछाडि त्यसलाई चाहिँ ई सिम बनाउन मिल्ने हो। नजिकैको हजुर एनसेल सेन्टर जानुभयो र एयरपोर्टमा पनि रहेको छ, त्यहाँबाट लिन मिल्छ।
अब यस्तो छ, यसो आइफोनमा फिजिकल त सिम लाग्दैन, आइफोन 50मा लाग्छ? लाग्दैन नि।
हजुर हुन्छ, यसको लागि सिम लिने बेलामा नै एनसेल सेन्टरमा ई सिम बनाउन चाहन्छु भन्नुभयो भने हजुर त्यहाँबाट अनलाइन कुनै प्रोसेस गर्नु पर्दैन।
तपाईँको मेरो तपाईँ मम्मी आएपछि होइन, अनि कि एयरपोर्टमा सिम एनसेल सेन्टर छ कि छैन?
हजुर। छ सर, एयरपोर्टमा एनसेल सेन्टर छ, त्यो चाहिँ हजुरको जुन
तर त्यहाँ दिन्छ कि दिँदैन?
मिल्छ सर, त्यहाँबाट पनि हजुरले लिन मिल्छ।
मिल्छ। र कति चार्ज लाग्छ?
हजुर, त्यो यसमा चाहिँ हजुरको 100 रुपियाँ लाग्छ। हजुर, आफ्नो ओरिजिनल डकुमेन्ट अब नागरिकता र हजुरले एउटा पासपोर्ट साइजको फोटो लिनु भएर जानुहुन्छ भने
पासपोर्टले हुँदैन?
हुन्छ सर, पासपोर्टले पनि हुन्छ।
ए, पासपोर्ट। अरू के के डकुमेन्ट चाहियो एकचोटि भन्नु त फेरि।
हजुर, यो चाहिँ अब हजुरले यसमा चाहिँ पासपोर्टबाट लिनुहुन्छ भने पनि मिल्छ। त्यसै गरी हजुरको चाहिँ अब राष्ट्रिय परिचय पत्रबाट पनि मिल्छ, नागरिकताबाट पनि मिल्छ, ड्राइभिङ लाइसेन्सबाट पनि मिल्छ।
उम्,
त्योमध्ये कुनै एउटाको एउटा लिएर जानु पर्यो, अनि एउटा चाहिँ हजुरको पासपोर्ट साइजको फोटो चाहिने हुन्छ, अनि त्यो लिएर जानुहुन्छ भने सिम लिन मिल्छ सर।
उम्, मिल्छ।
हजुर।
धन्यवाद यति कुरा।